नमस्कार। समसामयिक विषयवस्तु समेटेर तयार पारिएको जीके क्वेसन एन्सरको अर्को एउटा अङ्कमा सबैलाई स्वागत छ। सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भएको थियो? सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2082 भदौ 24 गते, बी विक्रम सम्वत 2030 असार 25 गते, सी विक्रम सम्वत 2063 मङ्सिर 25 गते र डीमा रहेको छ विक्रम सम्वत 2065 भदौ 24 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सिंहदरबारमा दोस्रो पटक आगलागी कहिले भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2082 भदौ 24 गते। योभन्दा पहिला सिंहदरबारमा पहिलो पटक आगलागी भएको थियो विक्रम सम्वत 2030 असार 25मा। प्रश्न नम्बर 2मा हेरौँ, साइलेन्ट किलर भनेर कुन रोगलाई चिनिन्छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। साइलेन्ट किलर भनेर कुन रोगलाई चिनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ एड्स, बी उच्च रक्तचाप, सी मधुमेह र डीमा रहेको छ क्यान्सर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? साइलेन्ट किलर भनेर कुन रोगलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी उच्च रक्तचाप। नेपालको संविधान अनुसार वैदेशिक ऋण लिने अधिकार कोसँग हुन्छ? नेपालको संविधान अनुसार वैदेशिक ऋण लिने अधिकार कोसँग हुन्छ भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ सङ्घीय सरकारसँग, बी प्रदेश सरकारसँग, सी स्थानीय तहसँग र डीमा रहेको छ ए र बी दुवैसँग। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नेपालको संविधान अनुसार वैदेशिक ऋण लिने अधिकार कोसँग हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सङ्घीय सरकारसँग। ल प्रश्न नम्बर 4मा हेरौँ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो र यसको प्रथम अध्यक्ष को थिए? लोकसेवा आयोगको स्थापना कहिले भएको हो र यसको प्रथम अध्यक्ष को थिए भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 2008 वैशाख 1 गते कृष्ण शमशेर जबरा, बी 2008 जेठ 1 गते नारायणमान बिजुच्छे र सीमा रहेको छ 2008 असार 1 गते अनिरुद्ध प्रसाद सिंह र डीमा रहेको छ 2008 साउन 1 गते सोमनाथ शर्मा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? लोकसेवा आयोगको स्थापना कहिले भएको हो र यसको प्रथम अध्यक्ष को थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2008 साल असार 1 गते अनिरुद्ध प्रसाद सिंह। प्रश्न नम्बर 5मा हेरौँ, नोबेल शान्ति पुरस्कार 2025 विजेता कोरिना मचाडोले आफूले पाएको पदक कुन राजनीतिज्ञलाई प्रदान गरेकी हुन्? नोबेल शान्ति पुरस्कार 2025 विजेता कोरिना मचाडोले आफूले पाएको पदक कुन राजनीतिज्ञलाई प्रदान गरेकी हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Elon Musk, B Vladimir Zelensky, C Nicolas Maduro र डीमा रहेको छ डोनाल्ड ट्रम्प। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुन्छ? नोबेल शान्ति पुरस्कार 2025 विजेता कोरिना मचाडोले आफूले पाएको पदक कुन राजनीतिज्ञलाई प्रदान गरेकी हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी डोनाल्ड ट्रम्प। प्रतिनिधि सभा निर्वाचन 2082 को लागि निर्वाचन आयोगमा जम्मा कति राजनीतिक दलहरू दर्ता भएका छन्? प्रतिनिधि सभा निर्वाचन 2082 को लागि निर्वाचन आयोगमा जम्मा कति राजनीतिक दलहरू दर्ता भएका छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ 101वटा, बी 108वटा, सी 110वटा र डीमा रहेको छ 105वटा। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हुनसक्छ? प्रतिनिधि सभा निर्वाचन 2082 को लागि निर्वाचन आयोगमा जम्मा कति राजनीतिक दलहरू दर्ता भएका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 108वटा। प्रश्न नम्बर 7मा हेरौँ, आर्थिक वर्ष 2082-83 को बजेटले शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरेको छ? आर्थिक वर्ष 2082-83 को बजेटले शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ 1 खर्ब 11 अर्ब, बी 2 खर्ब 11 अर्ब, सी 2 खर्ब 41 अर्ब र डीमा रहेको छ 2 खर्ब 21 अर्ब। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? आर्थिक वर्ष 2082-83 को बजेटले शिक्षा क्षेत्रको लागि कति रुपैयाँ विनियोजन गरेको छ भनिएको छ।
तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2 खर्ब 11 अर्ब। नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Pushpakamal Dahal Prachanda, B KP Sharma Oli, C Sher Bahadur Deuba र डीमा रहेको छ सुशील कोइराला। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाललाई 77 जिल्लामा विभाजन गर्दा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी शेरबहादुर देउवा। प्रश्न नम्बर 9मा हेरौँ, विश्वको इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ? विश्वको इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ रुसी क्रान्ति, बी औद्योगिक क्रान्ति, सी गौरवमय क्रान्ति र डीमा रहेको छ फ्रान्सेली क्रान्ति। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? विश्वको इतिहासमा पहिलो राजनीतिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी गौरवमय क्रान्ति। प्रश्न नम्बर 10मा हेरौँ, पहिलो सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने राजा को हुन्? पहिलो सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने राजा को हुन् भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ राजा ज्ञानेन्द्र, बी राजा त्रिभुवन, सी राजा महेन्द्र र डीमा रहेको छ राजा वीरेन्द्र। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? पहिलो सार्क शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने राजा को हुन्? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी राजा वीरेन्द्र। ल प्रश्न नम्बर 11मा हेरौँ, सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो? सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो भनिएको छ। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मधेस प्रदेश, बी कोशी प्रदेश, सी गण्डकी प्रदेश र डीमा रहेको छ बागमती प्रदेश। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए मधेस प्रदेश। प्रश्न नम्बर 12मा हेरौँ, नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको हो? नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको भनिएको छ। र जसलाई थाहा छ एबिसिडीको आधारमा फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2081 असोज 16 गते, बी विक्रम सम्वत 2081 असोज 17 गते, सी विक्रम सम्वत 2081 असोज 18 गते र डीमा रहेको छ विक्रम सम्वत 2081 असोज 20 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपाल र बङ्गलादेश बीच 40 मेगावाट विद्युत बिक्री सम्झौता कहिले भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी विक्रम सम्वत 2081 असोज 17 गते। नेपालले हालसम्म कति देशसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ? नेपालले हालसम्म कति देशसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ भनिएको छ। र एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 10वटा, बी 15वटा, सी 11वटा र डीमा रहेको छ 9वटा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालले हालसम्म कति देशसँग दोहोरो करमुक्ति सम्झौता गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 10वटा। प्रश्न नम्बर 14मा हेरौँ, तल दिएका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो? तल दिएका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नु त। अप्सन एमा रहेको छ बझाङ, बी पर्वत, सी दोलखा र डीमा रहेको छ सिन्धुपाल्चोक। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? तल दिएका मध्ये चीनसँग सिमाना नजोडिएको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी पर्वत। ल आजको 15औं तथा अन्तिम प्रश्नमा हेरौँ, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको? नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2040 साल वैशाख 1 गते, विक्रम सम्वत 2041 वैशाख 1 गते, सी विक्रम सम्वत 2042 वैशाख 1 गते र डीमा रहेको छ विक्रम सम्वत 2043 वैशाख 1 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गते। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।